साथीहरू सबैलाई नमस्ते। यति बेला तपाईँहरू कहाँबाट हामीलाई हेरिरहनु भएको छ? आज हामी श्रमिक सञ्जालको यो विशेष लाइभमा तपाईँहरू सबैलाई स्वागत गर्दछौँ र विशेष गरी आज हामीले यो मध्यपूर्वका देशहरू जहाँ चाहिँ अहिले अलिकति समस्याहरू बढिरहेको छ त्यो विषयमा हामी कुरा गर्न आएका छौँ। तपाईँहरू आशा गर्छौँ तपाईँहरू चाहिँ सुरक्षित पनि हुनुहुन्छ होला अथवा काममा हुनुहुन्छ होला अथवा घरमा हुनुहुन्छ, जहाँ भए पनि सुरक्षित हुनुहुन्छ होला भन्ने हामीलाई आशा लागेको छ। र तपाईँहरूसँग कुरा गर्न, तपाईँ हामीसँग कुरा गर्नको लागि एकजना हाम्रो श्रमिक साथी पनि आउनुभएको छ र हामी केही दूतावास तथा परराष्ट्र मन्त्रालयका केही कुराहरू पनि सेयर गर्नेछौँ र तपाईँ हामी जहाँ रहे पनि सुरक्षित र रहनुपर्छ भन्ने कुरा हो। र हाम्रो श्रमिक साथीले केही कुरा गर्दै हुनुहुन्छ, त्यसपछि केही थप कुराहरू म गर्नेछु। हुन्छ सर, हजुरले केही कुराहरू सेयर गर्नुहोला।
हवस् हरि सर, नमस्ते। सर्वप्रथम त हाम्रो लाइभलाई हेरिरहनु हुने सम्पूर्ण नेपाली श्रमिक साथीहरू अथवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी श्रमिक सञ्जालको तर्फबाट सादर नमस्ते। अनि विशेष गरी हाम्रो यो लाइभ चाहिँ प्रत्येक हप्ताको बुधबार साँझको समयमा आउने गरे पनि आज हामीले अलिकति विशेष लाइभ गराउन भन्ने हामीलाई पनि फिल भएको कारणले गर्दाखेरि आज हामी विशेष लाइभ लिएर आएको छौँ। र विशेष गरी यो विशेष लाइभमा हामी त्यस्तो कुनै पनि एक्सपर्टको एङ्गलबाट भन्दा पनि हामी आफै एउटा श्रमिक भएको नाताले हामी पनि विभिन्न देशमा कार्यरत छौँ। विशेष गरी त यो गल्फ कोअपरेसन काउन्सिल का राज्यहरू Qatar, Saudi Arab, Bahrain, United Arab Emirates, Oman, Kuwait लगायतका देशहरूमा हामी सबैजना काम गरिरहेका छौँ। र यो पछिल्लो 2-3 दिनदेखिको यता घटनाक्रममा चाहिँ विशेष गरी हामी जुन जुन देशमा बसिरहेका छौँ अथवा हामीहरू काम गरिरहेका छौँ त्यो देशमा हामी नेपाली श्रमिकहरूको बाक्लो उपस्थिति छ। हाम्रो जनसङ्ख्या एकदमै ठुलो रहेको छ। हामी विभिन्न क्षेत्रमा काम गर्छौँ। हामी कन्स्ट्रक्सनमा काम गर्छौँ, होटल एन्ड हस्पिटालिटीमा काम गर्छौँ, एभिएसनमा काम गर्छौँ, security guard service, domestic work लगायत विभिन्न क्षेत्रहरूमा काम गर्छौँ। र यस्तो क्षेत्रमा काम गर्दाखेरि चाहिँ जेसुकै भए पनि, चाहे त्यो नेचुरल डिजास्टर होस् अथवा यस्तो किसिमको क्राइसिस होस्, कन्फ्लिक्ट होस् अथवा चाहिँ हिट स्ट्रेस होस्, जेसुकै भए पनि हामी श्रमिकहरू चाहिँ फ्रन्ट लाइनमा र सबभन्दा पहिला असर पर्ने वर्गमा पर्दो रहेछौँ। त्यो अर्थमा पनि हामीहरू एकदमै जोखिममा छौँ र अहिलेको यो विशेष परिस्थिति पनि हाम्रो लागि एकदमै जोखिमयुक्त छ। र हामीहरूले बारम्बार विभिन्न किसिमका समाचारहरू सुन्न पाउँछौँ र देखि पनि रहेका छौँ, अब्जर्भ गर्दैछौँ। र यसले गर्दाखेरि चाहिँ हाम्रो जनजीवनमा एकदमै ठुलो भय अनि त्यसपछि शङ्का, उपशङ्का, डर पैदा गरेको छ भनेदेखि त्यो सँगसँगै हाम्रो नेपालमा रहेका साथीहरू अथवा नेपालमा रहेका आफन्तजन परिवारहरूलाई अझ बढी चिन्तित बनाएको पाएका छौँ। र यस्तो अवस्थामा अवश्य पनि हामी श्रमिक सञ्जालले यस्तो नै गर्छौँ, सहयोग गर्छौँ, यो हुन्छ त्यो हुन्छ भनेर ठ्याक्कै भन्न सक्ने अवस्था त पक्कै पनि नरहला। तर पनि यस्तो परिस्थितिमा हामी एकअर्कामा हाम्रो समुदायसँग कसरी नजिक भएर चाहिँ बस्न सक्छौँ र एकअर्कामा सहयोग गर्न सक्छौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण रहने गर्दछ। त्यसैले गर्दाखेरि हामी श्रमिकहरू श्रमिककै लागि र श्रमिकहरूसँग नै सहकार्य गर्दै हामी आफै पनि श्रमिक भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो मुद्दामा अथवा हाम्रो कन्सर्नमा, हाम्रो सेक्युरिटीमा अथवा हाम्रो कुरामा चाहिँ हामीहरूले तदारुकता देखाउनुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ। र त्यसैको लागि यहाँहरू समक्ष पनि हामीहरू यो लाइभको माध्यमबाट पक्कै पनि यसलाई भलाकुसारी भन्न त मिल्दैन, यो एकदमै क्रिटिकल टाइम छ, एकदमै जोखिमयुक्त समय छ। यसले हाम्रो मनसपटलमा पैदा गरेको विभिन्न किसिमका चिन्ता, डर, त्रासहरू आफ्नो ठाउँमा छँदैछ र सँगसँगै यसले निम्त्याउने अरू विभिन्न किसिमका असुरक्षाहरू र भोलिको दिनमा यो अवस्था कसरी विकसित भएर जान्छ भन्ने कुरामा यो हामीहरूले भन्न सक्ने अवस्था पक्कै पनि रहेन, किनभने यो जटिल परिस्थिति छ। र त्यसैले गर्दाखेरि अब यो कति लम्बिन्छ, कहाँसम्म जान्छ, के हुन्छ भन्ने विषयमा हामीले विश्लेषण गर्न त्यति उपयुक्त पनि नहोला अहिलेको अवस्थामा। तर लम्बिँदै गयो भने पनि अथवा यो चाहिँ कन्टिन्यू भएर गयो भने पनि पहिलो नम्बरमा हामीहरू नै जोखिममा छौँ र हामीहरू नै एक्सपोज हुने गर्दछौँ। त्यसैले गर्दाखेरि हामी सम्पूर्ण श्रमिक साथीहरूको अथवा हाम्रो जिम्मेवारी भनेको चाहिँ आफू सुरक्षित रहनु हो। पक्कै पनि यहाँहरूलाई लाग्ला अब तिमीहरू नेपालमा बस्छौ अथवा तिमीहरू अरू ठाउँमा बस्छौ र यस्तो कुरा गर्न सहज छ भनेर त हजुरहरूले सोची पनि रहनु भएको होला। त्यो कुराप्रति पनि हामीहरू एकदमै माइन्डफुल र त्यो कुराप्रति पनि हामीहरू सजग छौँ। जति भनिन्छ, जति कुराहरू गर्न सजिलो छ त्यति नै काम गर्न चाहिँ अप्ठ्यारो परिस्थिति पक्कै पनि छ। तर यस्तै परिस्थितिमा पनि हामीले यहाँहरूलाई पक्कै पनि हाम्रो तर्फबाट गर्नुपर्ने सहयोगहरू चाहिँ गर्नेछौँ भन्ने हाम्रो बाचा पनि रहेको छ। र यदि यहाँहरूलाई त्यस्तो कुनै किसिमको डर त्रास लगायतका कुराहरू अथवा विभिन्न छन् र यहाँहरूलाई केही त्यस्तो सहयोग चाहिन्छ भनेदेखि यहाँहरूले हाम्रो फेसबुकको पेजबाट हामीहरूलाई इनबक्स गर्न सक्नुहुन्छ र सहयोगको लागि पनि कुरा राख्न सक्नुहुन्छ। यसो भन्दै गर्दाखेरि हामीहरूले सबैलाई सहयोग गर्न सक्छौँ अथवा हामीले बोल्दैमा चाहिँ सबै कुराहरू हुन्छ भन्ने पक्कै पनि होइन, यो हाम्रो क्यापासिटीभन्दा बाहिरको कुरा हो। तर पनि यो अवस्थामा हामी एउटा नेपाली श्रमिक भएको नाताले र हामी नेपाली श्रमिक साथी भएको भनौँ न एउटा भातृत्वको हिसाबले अथवा चाहिँ दाजुभाइ दिदीबहिनी भएको हिसाबले, साथी भएको हिसाबले हामीले कसरी चाहिँ सहयोग गर्न सकिन्छ भन्ने कुरा पनि रहेको छ। त्यसैले गर्दाखेरि हामी सम्पूर्ण साथीहरू चाहिँ अहिलेको परिस्थितिमा सुरक्षित बसौँ। पक्कै पनि यहाँहरूलाई हाम्रो दूतावासहरू जति पनि हाम्रो कन्सुलेट अथवा दूतावासहरू जिसिसी अथवा गल्फ कोअपरेसन काउन्सिलको 6वटा देशहरूमा चाहिँ छन्, उहाँहरूले विभिन्न किसिमको नोटिसहरू जारी गरिरहनु भएको छ र हामी श्रमिकहरू पक्कै पनि त्यो नोटिससम्म अभ्यस्त छौँ, देखेका छौँ, हेरेका छौँ र ती कुराहरूले पनि हाम्रो अहिलेको परिस्थितिलाई चाहिँ कति क्रिटिकल छ भन्ने कुरा देखाइरहेको छ। र यहाँ सम्पूर्ण साथीहरूलाई हाम्रो पनि आग्रह के छ भनेदेखि हामीहरूले पनि सकेको इन्फर्मेसनहरू हाम्रो फेसबुकको थ्रुबाट अथवा युट्युबको थ्रुबाट अथवा सोसियल मिडियाबाट जानकारीहरू दिने नै छौँ। तर पनि हाम्रो दूतावासहरूले चाहिँ इस्यु गर्ने नोटिस अनि विभिन्न किसिमका अरू इन्फर्मेसनहरूलाई पनि फलो गर्नुहोला। र यदि यहाँहरूलाई ती र साथसाथै जुन देशमा हामीहरू बसेको छौँ त्यो देशको सम्बन्धित निकायबाट, सरकारी निकायबाट पनि विभिन्न किसिमको चाहिँ इन्फर्मेसन्सहरू, नोटिसहरू जारी भइरहेको अवस्था छ। र यदि ती नोटिसहरू अथवा ती जानकारीहरू चाहिँ आफूले आफ्नो बुझ्ने भाषामा छैनन् भनेदेखि यहाँहरूले त्यो कुरा पनि हामीलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ र हामीले सकेको चाहिँ त्यसलाई नेपालीमा उल्था गरेर हुन्छ कि अथवा यस्तै लाइभबाट हुन्छ अथवा विभिन्न भिडियोको माध्यमबाट चाहिँ हामीहरू यहाँहरूलाई सम्प्रेषण गर्नेछौँ, ताकि यहाँ सबैजना हामी नेपालीहरूले चाहिँ त्यो सही सूचना प्राप्त गरौँ र त्यो सूचनाबाट चाहिँ हामीहरू पनि भनौँ न एक आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित हौँ भन्ने कुराहरू रहेको छ। साथसाथै अहिलेको तत्काल अवस्थामा पक्कै पनि यो क्राइसिसले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा नेपालबाट अथवा जुन जुन देशमा हामीहरू छौँ त्यो देशबाट हुने उडानहरू पनि अहिलेको लागि चाहिँ बन्द रहेको छ। यसको विषयमा हरि सरले अझ बढी यहाँलाई जानकारी दिनुहुन्छ होला। र साथसाथै हाम्रो नेपालको सरकारले पनि यो अहिलेको विशेष परिस्थितिमा चाहिँ हाम्रो नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कसरी रेस्क्यु गर्ने, कसरी सुरक्षित साथ नेपाल ल्याउने भन्ने कुरामा पनि कामहरू गरिरहनु भएको होला। तर हाम्रो हरि सरले त्यसको बारेमा पनि केही जानकारी दिइरहनु भएको छ। र आज विशेष गरी हाम्रो भनौँ न नेपालीहरू मात्रै नभएर हिन्दू धर्मावलम्बीहरूको चाड फागु पूर्णिमा अथवा चाहिँ होली पनि रहेको छ। पक्कै पनि यस्तो परिस्थितिमा हामीहरूले यहाँहरूलाई ह्याप्पी होली भनेर भनौँ त्यो भनिरहने अवस्था पनि छैन। तर जुन जुन देशमा हुनुहुन्छ, जसो देश जुन जुन ठाउँमा हुनुहुन्छ, यहाँहरूलाई हाम्रो तर्फबाट यो होलीको पनि शुभकामना भन्न चाहन्छौँ। सुरुमै भन्ने लागेको थियो मलाई, तर अलिकति यो अहिलेको परिस्थिति चाहिँ यो होली मनाइहालौँ अथवा यस्तो खालको छ, यस्तो खालको माहौल नभएको कारणले गर्दाखेरि पनि त्यो कुरामा चाहिँ हामीहरू अलिकति चाहिँ होइन सेयर गर्न सक्ने अवस्थामा नभएको कारणले पनि हो। तर त्यसो भन्दै गर्दाखेरि पक्कै पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू, आफन्तहरू र आफ्ना आमा बुवाहरू, परिवारका साथीहरू, सदस्यहरू नेपालमा मनाइ पनि रहनु भएको होला र उहाँहरूको लागि पनि हामीहरूले चाहिँ यो मनोबलको लागि पनि हामीहरूले त्यो एउटा चाहिँ वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। पक्कै पनि हामी भनौँ न वैदेशिक भूमिमा छौँ, डर, त्रास, चिन्ता लगायतका विभिन्न कुराहरूमा पनि छौँ। कतिपय साथीहरूले अब हामीहरूलाई प्रत्यक्ष रूपमा पनि भनिरहनु भएको छ, हामी सुरक्षित छौँ, राम्रै छ यहाँको अवस्था भन्दै गर्दाखेरि पनि फेरि त्यो कुरा चाहिँ हाम्रो लागि पक्कै पनि राम्रो कुरा हो। तर कतिखेर के हुन्छ भन्ने कुरा पनि हाम्रो लागि चाहिँ एकदमै जटिल भएको कारणले गर्दाखेरि पनि सबैजना चाहिँ मैले अघि भने जस्तै सुरक्षित रहनुहोला। पक्कै पनि सुरक्षित कसरी बस्ने भन्ने कुरा पनि एकदमै गम्भीर कुरा भए तापनि यसमा चाहिँ अब हाम्रो पनि विशेष भूमिका रहन्छ। मैले यति भन्न चाहेँ र हाम्रो सुषमाजी पनि अहिले भर्खरै हाम्रो लाइभमा जोइन हुनुभएको छ। म सुषमाजीतर्फ भन्दा पनि अगाडि चाहिँ म हरि सरलाई आज यहाँले हाम्रो नेपालको सरकारी संयन्त्रसँग केही कुराकानीहरू गर्नुभएको छ अथवा चाहिँ विशेष अरू थप सूचनाहरू पनि होलान्, समाचारहरू पनि होलान्, समाचारभन्दा पनि सूचनाहरू अथवा अपडेटहरू होलान्, त्यो चाहिँ हरि सरले छोटोमा हाम्रो साथीहरूलाई जानकारी गराइदिनु होला र थप केही भएछ भने सुषमाजीले पनि पछि एड गर्नुहुनेछ। अहिलेको लागि चाहिँ म हरि सरलाई चाहिँ आफ्नो कुराहरू राख्नको लागि अनुरोध गरेँ है त। हस्, thank you.
हस्, thank you. हाम्रा श्रमिक साथीले धेरै कुराहरू गरिसक्नुभयो र अहिले सुषमा पनि आइसक्नु भएको छ। सुषमा म्याम, हामी उहाँको कुराहरू केही बेरमा सुन्छौँ। र यो जब आज तेस्रो दिन हो यो समस्याहरू उत्पन्न भएको, अहिले मध्यपूर्वमा रहनुभएका साथीहरू एकदमै धेरै तनावमा हुनुहुन्छ। हाम्रा साथीहरू धेरैले हामीलाई म्यासेज कल गरिरहनु भएको छ। कतिपय अवस्थामा यस्ता यो अस्वाभाविक अथवा यो बिचमा यसरी अपरझट आइलाग्ने यस्ता कुराहरूले हामीहरूलाई अवश्य पनि तनाव दिन्छ। हामीहरूलाई मात्र होइन, त्यहाँ काम गर्ने साथीहरूलाई मात्रै होइन, उहाँको परिवार, साथीहरू, हामीहरूलाई पनि एकदमै तनाव भइरहेको अवस्था हो। तर पनि अब हामीले हाम्रो ठाउँबाट गर्न सक्ने कुराहरूमा एकदम प्रयास गर्नुपर्छ। र आज मैले धेरै नेपालको सरकारी निकाय, विशेष गरी परराष्ट्र मन्त्रालयका प्रवक्ताज्यूहरू, सहप्रवक्ताज्यू, काउन्सिलर विभाग लगायत सरकारी निकायहरूमा धेरै कुराकानी गरेको थिएँ र उहाँहरूलाई पनि लाइभमा जोड्ने प्रयास गरिरहेको थिएँ। तर उहाँहरू पनि अब आज छुट्टी पनि भएको दिन, प्लस उहाँहरूले चाहिँ यो अरू ऱ्यापिड रेस्पोन्सहरूमा लागिरहेको हुनाले नभ्याउने भनेर भन्नुभयो। तैपनि नेपाल सरकारको परराष्ट्र मन्त्रालयको प्रवक्ता लोकबहादुर छेत्री सर, त्यसै गरी सहायक प्रवक्ताज्यू चाहिँ हुनुहुन्छ उद्धव नेउपाने लगायतसँग मेरो निकै बेर कुराकानी भयो। उहाँहरूले हिजो एउटा प्रेस रिलिज पनि निकाल्नु भएको रहेछ र नेपाल सरकारले यो ऱ्यापिड रेस्पोन्स टिम भनेर अथवा अत्यावश्यक अवस्थामा चाहिँ यो यस्ता खालको एउटा टिम पनि बनाइसकेको छ। अब त्यो सबै डिटेल चाहिँ भोलिसम्म आइपुग्छ भनेर भनिएको छ। र यसो भन्ने गर्दा युएईमा एकजना श्रमिक साथीको दुःखद मृत्यु भएको कुराहरू आएका छन्। ती कुराहरूप्रति हाम्रो एकदमै धेरै हामीहरूलाई एकदम दुःख लागेको छ र नेपाली दूतावास युएईले पनि यो सूचना निकालिसकेको छ। र यहाँ मैले तिन चारवटा कुराहरू भन्ने चाहेँ, जस्तो यो परराष्ट्र मन्त्रालयसँगको कुराकानीमा पनि उहाँहरूले यो कुरा चाहिँ जसरी पनि तपाईँहरूले सेयर गर्नुहोस् भनेर हामीलाई भन्नुभएको थियो र हामीले अघि अलिकति छलफल पनि गरेका थियौँ र हामी कार्यरत देशका छवटा देशकै दूतावासहरू, त्यहाँको हटलाइन नम्बर अथवा वाट्सएप नम्बर, त्यहाँको इमेल आइडी लगायत त्यहाँको हरेक देशको हटलाइन नम्बरहरू अथवा प्रहरीलाई कसरी पुग्ने भन्ने एउटा फ्लायर बनाएर हामीले सेयर पनि गरिसकेका छौँ। तपाईँले हाम्रो यो श्रमिक सञ्जालको पेजमा देख्न सक्नुहुन्छ। र विशेष गरी छवटा कुराहरूलाई मैले तपाईँहरूलाई याद गर्नु भने यो चाहिँ हाम्रो डिस्कसन र हाम्रो यो परराष्ट्र मन्त्रालय र मैले विभिन्न दूतावासहरूसँग सम्पर्क गरेँ र अहिले दूतावासको सरहरू पनि त्यस्तै अस्पष्ट अवस्थामा हुनुहुन्छ, के गर्ने कसो गर्ने अथवा नेपालीहरूको कन्सर्नहरू आइरहेका कुराहरू पनि आएका छन्। त्यसकारण यो छवटा कुराहरूलाई मैले सरसर्ती साथीहरूलाई भन्न चाहेँ। हुन त जो साथीहरू जुन समस्यामा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, नजिकै केही आवाजहरू आइरहेका कुराहरू आइरहेका छन्, जसले सुत्न नसकेको अवस्थाहरू आइरहेका छन्, त्यसले हामीलाई पनि तनाव भइरहेको छ। र पनि यो छवटा कुराहरूमा साथीहरूले अलिकति याद गरिदिनु होला, जस्तो अत्यावश्यक कामभन्दा काम बिना चाहिँ बाहिर नजानुहोस् र घरमै सुरक्षित बस्नुहोस् भनेर हरेक देशको सरकारहरूले भनिरहेका छन्, त्यहाँको गृह मन्त्रालय अथवा त्यहाँको मन्त्रालयहरूले, र हाम्रो पनि एकदम अनुरोध रहन्छ। त्यसै गरी हाम्रो अर्को अनुरोध के रहन्छ भने हजुरहरू जुन जुन देशमा हुन्छ त्यो देशको सरकारले जारी गरेको सूचनाहरू मात्रै हेर्ने अथवा जान्ने। यदि त्यो आएका म्यासेजहरू, अलर्टहरू चाहिँ अरू भाषामा छ भने त्यसलाई उल्था गर्न सकिन्छ, अनुवाद गर्न सकिन्छ र त्यो त्यसरी आएका निर्देशनहरू चाहिँ एकदमै पालना गर्ने भनेर भनिएको छ। त्यसै गरी अनावश्यक हल्लामा नलाग्ने अनि सरकारी च्यानल बाहेकका फोटो, भिडियो, जानकारीहरू सेयर नगर्ने अथवा त्यसमा चाहिँ विश्वास नगर्ने। र केही धेरै साथीहरूले अहिले टिकटक, फेसबुकतिर भिडियो सानो क्लिप हाल्नुभएको छ। उहाँहरूले केही एआईबाट निर्मित भिडियोहरू पनि हाल्नुभएको भन्ने कुराहरू आएका छन्। र मैले दूतावासका साथी सरहरूसँग कुरा गर्दाखेरि पनि अनावश्यक एआईका भिडियोहरू अथवा विभिन्न भिडियोहरू पोस्ट गरेको हुनाले यो कुराहरूलाई अलिकति न्यूनीकरण गर्दै आफूलाई आवश्यक परेका जानकारीहरू सरकारी निकायबाट, दूतावासबाट लिनुहोस् र सकेसम्म यस्ता जुन घटना दुर्घटनाका भिडियो क्लिपहरू विभिन्न ठाउँबाट जोडेर बनाएका भिडियोहरू सेयर नगर्नुहोस् भनेर भन्नुभएको छ। र युएई सरकारले त उहाँहरूले भनि पनि सक्नुभएको छ, यदि यस्तो चाहिँ भिडियोहरू सेयर गर्यो भने डिपोर्टसम्म गर्न सकिन्छ पछि भनेर भन्नुभएको छ। त्यसकारण यो राष्ट्रिय सुरक्षाका कुराहरूमा एकदमै ख्याल गर्नु होला भन्न चाहेँ। अनि अर्को चाहिँ अब आफ्नो साथीभाइ, कम्पनीका, त्यसै गरी नेपाली समुदाय, परिवार र दूतावासमा नियमित सम्पर्कमा रहनुहोस्। जहाँ जसरी काम गरिरहनु भए पनि, घरमा बस्नु भए पनि सम्पर्कमा रहिरहनु भयो भने यदि केही समस्याहरू आयो भने तपाईँले सम्पर्क गरिराख्न पाउनुहुन्छ। यहाँ परिवारलाई पनि अपडेट भइरहेको छ, नत्र कति साथीहरू हामीलाई कति साथीको परिवारहरूले पनि सम्झिसक्नु भएको छ। त्यसै गरी यदि त्यो देशभन्दा बाहिर जाने यात्रा गर्दै हुनुहुन्छ भने, विशेष गरी नेपालबाट अहिले खाडी राष्ट्र जाँदै हुनुहुन्छ भने चाहिँ सम्बन्धित एयरलाइन्सको नम्बरहरू हामीले सेयर पनि गरेका छौँ फेसबुक पेजमा। त्यहाँ गएर के अरे त्यो नम्बरहरूमा गएर तपाईँले कल गरेर सम्बन्धित एयरलाइन्सलाई कल गरेर मात्र आउनुहोला एयरपोर्ट अथवा यात्रा गर्नुहोला भनेर भन्न चाहेँ। र अन्तिममा यदि धेरै अप्ठ्यारो परेको अवस्थामा, गाह्रो परेमा अथवा एकदमै मानिसहरूलाई मानसिक तनावदेखि फिजिकल कुराहरू अथवा त्यस्तो भएमा चाहिँ तत्काल त्यो देशको चाहिँ हामीले हटलाइन नम्बरहरू जस्तो धेरै जस्तो ठाउँमा 999 छ प्रहरीको, कतै 102 छ, यस्तो नम्बरहरूमा चाहिँ कल गर्न हामीले अनुरोध गऱ्यौँ। र फेरि पनि यदि यात्रा गर्दै हुनुहुन्छ, कुनै देशमा जाँदै हुनुहुन्थ्यो, त्यो देशबाट आउँदै हुनुहुन्छ अथवा यात्रा गर्ने योजनामा हुनुहुन्छ, तपाईँको सेड्युलमा थियो जस्तो भोलिको फ्लाइट छ युएईबाट नेपाल आउने भने पनि तपाईँले सम्बन्धित एयरलाइन्सलाई कल गरेर बुझेर मात्रै जानु होला, नत्र तपाईँ जान आउनु मात्रै समस्या भइरहेको छ। यति कुरा भन्न चाहेँ। अनि हाम्रो साथीले केही कुरा एड गर्छु भन्नुभयो, उहाँले केही एड गर्नुभएपछि सुषमा एमपट्टि आएँ। हुन्छ, हाम्रो साथीले केही कुरा एड गर्न खोजिरहनु भएको छ?
हस् हजुर हरि सर, एउटा सानो कुरा एड गर्न मन लागिहाल्यो यहाँले भन्दै गर्दाखेरि। अवश्य सुषमाजीले पनि त्यो कुरा कभर गर्नुहुन्थ्यो होला, तर पनि मैले यो समय सदुपयोग गर्ने जमर्को गरेँ। विशेष गरी अहिलेको अवस्थामा हामीहरूको एकदमै सरल र सहज स्थिति भनेको चाहिँ इन्टरनेट भएको अवस्थामा अथवा मोबाइल फोनहरू भएको अवस्थामा हामीहरू सजिलैसँग एकअर्कामा कनेक्ट हुन सक्छौँ। आफ्नो परिवार, सोसल मिडिया, फेसबुक लगायतका माध्यमहरूबाट पनि कनेक्ट हुन सक्नेछौँ। तर अहिले पछिल्लो समयमा भएको जुन एट्याकहरूले गर्दाखेरि चाहिँ त्यस्ता किसिमका भौतिक सम्पत्तिहरू अथवा नेटवर्किङहरू पनि चाहिँ एट्याक हुन सक्ने सम्भावनाहरूले गर्दाखेरि चाहिँ हामी यस्तो अवस्थामा कसरी हाम्रो परिवारसँग नजिक बस्न सक्छौँ अथवा जानकारी रहन सक्छौँ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण हो। पक्कै पनि त्यहाँको हामी जुन जुन देशमा बसिरहेका छौँ, हामी त्यो देशमा बस्ने राज्यले पनि यो विषयमा पक्कै पनि सुरक्षा अपनाउनु भएको होला। त्यो पक्कै पनि उहाँहरूको राज्यको एउटा संयन्त्रभित्र पर्छै पर्छ। तर यदि इनकेस त्यस्तो किसिमको भइहाल्यो भनेदेखि, दुर्घटना भइहाल्यो, चाहिँ आफू नेटवर्कबाट चाहिँ डिस्कनेक्ट हुने अवस्था रह्यो भनेदेखि अब हामीहरू कसरी चाहिँ एकअर्कामा कन्ट्याक्टमै रहने अथवा जानकारी दिने भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण छ। अब यस्तो अवस्थामा हामीले पनि पक्कै यस्तै गर्न सकिन्छ भन्ने हामीसँग पनि त्यस्तो कुनै पनि भनौँ न त्यस्तो खालको संयन्त्र त नहोला, तर पनि आफ्नो साथीभाइहरूलाई चाहिँ आफ्नो इमर्जेन्सी कन्ट्याक्ट नम्बरहरू सेयर गर्दै गर्नुहोला आफ्नो नजिकको एकदम ट्रस्टेड साथीहरूलाई, ताकि उहाँहरूले केही परेको अवस्थामा पनि उहाँहरूले पनि उहाँहरूको थ्रुबाट पनि हामीहरू चाहिँ सम्पर्कमा रहन सक्छौँ भन्न चाहेँ मैले अहिलेको लागि। किनभने पछिल्लो समयमा भएको विकसित घटनाक्रमहरू र त्यहाँको हामी जुन जुन देशमा छौँ त्यो देशको राज्यबाट सम्बन्धित निकायले जारी गरेका विभिन्न किसिमका सूचनाहरू, न्युजहरूले हामीलाई पनि एकदमै हताश अथवा हताश बनाएको छ। तर यसो भन्दै गर्दाखेरि हामीहरू सबै फेरि एक ठाउँमा बसेर सबै कुराहरूलाई नजरअन्दाज गर्ने भन्दा पनि अब यहाँहरू जुन जुन ठाउँमा बसेर चाहिँ त्यसलाई अब्जर्भ गर्नुभएको छ, एक्सपिरियन्स गर्नुभएको छ, यहाँहरूको कुरा अझ महत्त्वपूर्ण हुन्छ। तर पनि हाम्रो एउटा हामी चाहिँ सबै हाम्रो भनौँ न श्रमिकहरूको लागि र हाम्रो एउटा एक समूह भएको कारणले गर्दाखेरि हाम्रो भनौँ न कन्सर्न यहाँहरूको सेफ्टी सेक्युरिटी लगायत हाम्रो सेफ्टी सेक्युरिटी रहेको छ भन्न चाहेँ। अहिले चाहिँ मैले सुषमाजी यहाँको पनि केही त्यस्ता थप कुराहरू छन् भनेदेखि चाहिँ कृपया यहाँहरूले पनि कुरा सेयर गर्नुहोला है त। विशेष गरी हाम्रो घरेलु कामदारहरू अथवा चाहिँ घरेलु श्रमिक, कामदार भन्दा पनि घरेलु श्रमिक अथवा चाहिँ महिला दिदीबहिनीहरूको विशेष कुराहरूलाई चाहिँ अझ यहाँले जोड दिन सक्नुहुन्छ। हस्, thank you.
हस्, thank you so much Bhim sir अनि हरि सर। नमस्कार, श्रमिक सञ्जालको लाइभ हेरिरहनु भएको सम्पूर्ण साथीहरूमा आज चाहिँ हामी छोटो समयमा नै लाइभमा आएको थियौँ, त्यसै कारणले म चाहिँ अलिकति ढिलो पनि जोइन भएको छु।
सम्पूर्ण साथीहरू सुरक्षित साथ बस्नुहोला। अघि पनि भीम सरले धेरै कुराहरू जानकारी गराइसक्नुभयो, त्यसै गरी हरि सरले पनि धेरै विषयमा चाहिँ कुराकानी गरिसक्नुभयो। मेरो त्यस्तो धेरै एड गर्नुपर्ने कुराहरू त छैनन्, त्यही पनि अहिलेको समयमा हामी नआत्तिकन, एकदमै प्यानिक नभइकन हामी कार्यरत देशहरूमा रहेका दूतावास, कन्सुलेटहरूले पनि बेला बेलामा अहिले एकदम रेगुलर रूपमा नै सूचना प्रवाह गरिरहनु भएको छ। सूचनालाई चाहिँ हामीले समय मिलाएर हेर्ने गरौँ र एकदम नआत्त्यौँ। साथै अब युएईको हकमा भन्नुपर्दा अहिले धेरै न्युजहरू खलिज टाइम्स, गल्फ न्युजहरूमा पनि न्युजहरू आइरहेका छन्। अनि साथै हामीले चाहिँ अनाधिकृत रूपमा अथोराइज नभएका न्युजहरू सेयर नगर्नका लागि भनेर पनि सूचना प्रवाह भइरहेको छ। हामीले सोसियल मिडियामा अरूले सेयर गरेकै भरमा विभिन्न भिडियोहरू भयो, विभिन्न लिङ्कहरू सेयर नगरौँ। आफूले जाने थाहा पाए तापनि साथीलाई यस्तो भएछ भनेर सेयर गर्नाले अझ बढी आत्तिने समस्याहरू पर्ने हुँदाखेरि एकदमै अहिले चाहिँ नआत्तिकन आफूलाई कन्ट्रोल गरेर आफ्नो परिवार साथीभाइहरूसँग सम्पर्कमा रहेर बस्नुहोला। किनकि हामी परदेशमा रहँदा आफ्नो परिवारलाई यस्तो समयमा एकदमै तनाव भइरहेको अवस्था छ। हामी मध्यपूर्वमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरू अहिले एकदमै आत्तिएका छौँ। साथै आफ्नो परिवारमा रहनुभएको आफ्नो श्रीमती, बुबा, आमा, छोराछोरी पनि एकदमै आत्तिएर अब अवस्था के हुन्छ होला भन्ने अवस्था भइरहेको हुँदा एकदमै आफ्नो समय मिल्नेसम्म आफ्नो परिवारसँग सम्पर्कमा रहनुहोस् र कन्ट्याक्ट गरिरहनुहोस्, जसले चाहिँ आफ्नो मनलाई शान्ति पनि बनाउँछ भन्न चाहन्छु। यसै गरी अघि भीम सरले धेरै कुराहरू सेयर गरिसक्नु भएको छ, मेरो त्यस्तो विशेष कुराहरू छैन। यसै गरी अहिले महिला श्रमिक दिदीबहिनीहरूको अवस्थालाई हेर्ने हो भने चाहिँ मैले पछिल्लो अवस्थामा चाहिँ दिदीबहिनीहरूसँग कुराकानी पनि गरिरहेको छु। उहाँहरू चाहिँ एकदमै प्यानिक भइरहनु भएको पाइएको छ, किनकि बिदा पनि नमिलिरहेको अवस्था, अनि अहिले त वर्क फ्रम होम भइरहेकोले गर्दा सबैजना घरमै भइरहने अनि कामको पनि एकदम प्रेसर बढिरहेको, साथै मेन्टल हेल्थमा पनि एकदमै डिस्टर्ब भइरहेको भनेर धेरै दिदीबहिनीहरूले सेयर गरिरहनु भएको छ। र यस्तो अवस्थामा आफूलाई संयम राख्नु, सही सूचना तथा जानकारीहरू चाहिँ हजुरले हेर्ने बुझ्ने, दूतावासका पेजहरूलाई चाहिँ फलो गर्ने गर्नुहोला। साथै आफ्नो परिवारसँग चाहिँ एकदमै किप इन टचमा रहनुहोला। अघि भीम सरले पनि जानकारी गर्नुभयो, केही अवस्थामा हाम्रो नेटवर्कहरू कहिलेकाहीँ समयमा अब डिस्कनेक्ट पनि हुने अवस्थामा परिवारलाई साथै हजुरहरूलाई पनि नआत्तिकन केही समयपछि पुनः सबै कुराहरू राम्रो हुनेछ भनेर एउटा पोजिटिभिटी लिएर अघि बढ्नुहोला भन्न चाहन्छु। मेरो तर्फबाट यति नै छ। हरि सर र भीम सरले धेरै कुराहरू समेटी पनि सक्नुभएको छ। साथै आज नेपालमा होली पर्व पनि रहेको छ, तर यसपालि मध्यपूर्वमा छाएको यो तनावपूर्णग्रस्तले गर्दाखेरि चाहिँ हामी त्यस्तो रमाइलो गरेर होली मनाउन पनि सकेका छैनौँ। आफ्नो चाडपर्व हो भनेर यसो परिवारमा टिका लगाएर त मनायौँ, तर सबैलाई चाहिँ यो वर्ल्डको अहिलेको स्थितिले नै एकदम भावुक बनाएको हुँदाखेरि जहाँ हुनुहुन्छ हजुर एकदम सुरक्षित रहनुहोला, नआत्तिनुहोला, आफ्नो परिवारहरूसँग चाहिँ सम्पर्कमा रहनुहोला, सँगै हुनुभएको साथीभाइसँग पनि कम्युनिकेसनमा रहनुहोला भन्न चाहन्छु। हस्, thank you Hari sir.
Thank you Sushma ma'am. यहाँ एक दुईजना साथीहरूले हामीलाई कमेन्ट पनि गर्नुभएको छ, पढिहालौँ कमेन्ट पनि। सुषमा म्याम।
हजुर, माधव शर्मा सरले नमस्कार सरहरू भन्नुभएको छ। नमस्कार सर, हजुर आराम हुनुहुन्छ होला। नवराज अधिकारी सरले सर नमस्कार, हाल साउदीबाट भन्नुभएको छ। नमस्कार सर। नन्दरा मायरजीले नमस्ते सर म्याडम, म सार्जाबाट भन्नुभएको छ। नमस्ते सर, सुरक्षित साथ बस्नुहोला। रोशनी श्रेष्ठजीले नमस्ते सबैमा भन्नुभएको छ। हजुर नमस्ते। युवराज छेत्री सरले नमस्ते सर म्याडम, ह्याप्पी होली भन्नुभएको छ। Thank you so much, same to you. Ranjit भण्डारीजीले नमस्ते भन्नुभएको छ। हजुर नमस्ते। रोशनी श्रेष्ठजीले happy Holi to all brother and sister भन्नुभएको छ। Thank you so much. प्रवीणजीले नमस्ते भन्नुभएको छ। हजुर नमस्ते। गणेश भण्डारीजीले पनि नमस्ते भन्नुभएको छ। नमस्ते।
ल, आज हामीसँग यति नै कमेन्ट छौँ। हामी एकदमै छोटो लाइभमा आएका थियौँ, आज विशेष लाइभ हो र हामीले जति सकै जति कुराहरू गऱ्यौँ ती कुराहरूमा अलिकति याद गर्नुहोला र तपाईँहरूलाई त्यस्तो केही समस्याहरू छन् भने चाहिँ अथवा त्यो परिवारसँग रिच हुन अथवा हुन्छ नि दूतावासहरूको हटलाइन नम्बरहरू लिइराख्नु होला र त्यो कन्ट्रीको हटलाइन नम्बरहरू जस्तो प्रहरीको इमर्जेन्सी नम्बरहरू पनि लिइराख्नु होला र तपाईँहरू जो जो जहाँ हुनुहुन्छ जसरी बस्नुभएको छ एकदम सुरक्षित रहनुहोला र सकेसम्म आफू नजिकका साथीहरू, आफ्नो कम्पनीका अथवा अर्को कम्पनीका कोही नजिकका साथीहरूसँग, एकदम क्लोज साथीहरूसँग चाहिँ आफ्नो परिवारको सम्पर्क नम्बरहरू पनि सेयर गर्नुहोला, ताकि यदि इनकेस अफ केही समस्याहरू भयो भने उहाँहरूसँग रिच गर्न पनि सजिलो हुन्छ भन्दै हाम्रो साथीले फेरि केही एड गर्न चाहनुभयो, त्यसपछि हामी फेसबुक लाइभलाई सक्नेछौँ।
हस्।
हस्, thank you very much Hari sir again. हाम्रो जति पनि साथीहरूले जुन जुन ठाउँबाट हामीहरूलाई थोरै मात्रामा भए पनि हेरेर त्यो देशको विशेष अहिलेको अवस्थाको बारेमा आफू चाहिँ सुरक्षित रहेको र राम्रै रहेको जानकारी गराउनु भएको छ। यसले पनि हामीहरूलाई के जानकारी दिन्छ भन्दाखेरि पक्कै पनि हामी यस्तो परिस्थितिमा पनि कति चाहिँ भनौँ न रेजिलियन्ट छौँ र हाम्रो चाहिँ भनौँ न हामीहरू चाहिँ हाम्रो समाजप्रति अथवा आफ्नो दाजुभाइ दिदीबहिनीहरूप्रति एकदमै जिम्मेवार छौँ भन्ने कुराहरू पनि देखाउँछ। जसले जहाँ जहाँबाट हामीलाई हेरेर यहाँहरूको स्थितिको बारेमा जानकारी गराउनु भयो, यहाँहरू सुरक्षित हुनु भनेको भनौँ न थोरै एक स्क्वायर भनौँ न एक स्क्वायर मिटरकै परिधिलाई अथवा एक किलोमिटरकै परिधिलाई पनि हेर्ने हो भनेदेखि हामी हजारौँको सङ्ख्यामा चाहिँ सुरक्षित भएको हामीले फिल गर्नेछौँ। किनभने हाम्रो मध्यपूर्वमा जति पनि हामी नेपालीहरू वैदेशिक रोजगारीमा गएको छौँ, ठुलो सङ्ख्यामा छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीहरूले आफ्नो क्षेत्रको बारेमा जानकारी दिँदा पनि हामीहरूलाई चाहिँ एकदमै खुसी लाग्छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद आज हाम्रो यो लाइभमा प्रत्यक्ष रूपमा हामीलाई हेरिदिनु भएकोमा। र यहाँहरूले हाम्रो फेसबुकमा पनि कुनै त्यस्तो समस्या पर्यो भने अथवा केही सहयोग चाहियो भनेदेखि यहाँहरूले हामीलाई इनबक्स पनि गर्न सक्नुहुन्छ र केही हाम्रो लाइभमा पनि कमेन्ट गर्न सक्नुहुनेछ भन्न चाह्यौँ। त्यसपछि यस्तो किसिमको कुराहरूलाई चाहिँ यहाँहरूले आफ्नो हाम्रो फेसबुकको माध्यमबाट पनि सेयर गर्न सक्नुहुन्छ अथवा हामीहरूलाई जानकारी गराउन सक्नुहुन्छ, ताकि हामीले सही सूचना सही समयमा अरू पनि धेरै हाम्रो नेपाली श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुर्याउन सकौँ भन्ने हाम्रो उद्देश्य रहेको छ। मैले यति भन्न चाहेँ हरि सर, बाँकी कुरा चाहिँ यहाँबाट।
ल, thank you again. हाम्रो श्रमिक साथीलाई धेरै धन्यवाद। र हामीले हाम्रो फेसबुक पेजमा गरेको म्यासेज अथवा कमेन्ट्स अथवा हामीलाई वाट्सएप नम्बरहरू पनि हामीले सेयर गर्नेछौँ। केही हाम्रो तपाईँले श्रमिक सञ्जालको वेबसाइट पनि छ, वेबसाइटमा रहेको वाट्सएप नम्बरहरू पनि छ। अनि तपाईँहरूलाई त्यस्तो समस्याहरू परेमा अथवा केही त्यस्तो बुझ्नु परेमा चाहिँ हामीलाई तपाईँहरूले डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ। हामी अरू जानकारीहरू चाहिँ फेरि थप जानकारीहरू सहित फेरि अर्को लाइभहरूमा हामी फेरि आउनेछौँ। आशा गरौँ तपाईँहरू जो जहाँ जसरी रहनु भएको छ सुरक्षित रहनुहोस् र नियमित रूपमा आफन्तसँग चाहिँ सम्पर्क रहनुहोस्। र जति यहाँ एकजना साथीले त काम पनि लगाइरहेको भन्नुभएको छ, यस्तो अवस्थामा किन काम लगाइरह होला भन्नुभएको छ। कतिपय कम्पनीहरूले काम लगाइरहनु भएको छैन, कतिपय ठाउँमा काम गर्न जानुभएको साथीहरूसँग मेरो कुरा भएको थियो आज। त्यसकारण अब कम्पनीले भनेको कुरालाई फलो त गर्नु पर्यो, तर मोस्टली सेफ्टीका कुराहरूमा चाहिँ कम्पनीहरूले पनि एकदम कन्सर्न देखाउने भनेर भनिएको छ। अहिले धेरै जस्तो देशहरूमा, हामी बसेको देशहरूमा यो कुराहरूलाई एकदमै ख्याल गर्नुहोला। त्यहाँको देशको गृह मन्त्रालयले काम गरिरहेको छ र संवेदनशीलता हेरेर त्यही अनुसारको कामहरू भइरहेको छ भन्दै तपाईँहरू जो जहाँ जसरी रहनुभएको छ प्लिज स्टे सेफ, सुरक्षित रहनुहोला र खुसी रहनुहोला भन्न चाहेँ। Thank you so much. Sushma ma'am, केही जोड्नुहुन्छ भने?
हस्, स्टे सेफ साथीहरू, नआत्तिनु होला, सम्पर्कमा रहनु होला।
हस्, नमस्ते सबैलाई।
धन्यवाद।
हवस्, thank you.